नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्युज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरो। हाजिरी जमानीमा छुटेका नेकपा एमालेका नेता ऐन महरलाई प्रहरीले फरार अभियुक्त भनेर मुद्दा दर्ता गरिदियो। प्रहरीमा उपस्थित भएर बयान नै दिएर सत्ता पक्षका नेता भएकै कारण हाजिरी जमानीमा छुटेका महरलाई फेरि बोलाएर अदालतमा सशरीर उपस्थित गराउँदा महरलाई दुःख हुन्छ भनेर प्रहरीले उनी फरार भनिदियो। हैजा लागेको पानी किन बाँडेको भनेर खानेपानी मन्त्री प्रदीप यादवलाई फोन गरेर सोधेको भरमा वीरगञ्जकी किरण शाहलाई लगेर थुनिदियो। प्रधानमन्त्रीका बारेमा टिप्पणी गर्न खोज्ने सांसदको माइक एमालेकै सभामुख देवराज घिमिरेले काटिदिन्छन् अनि भन्छन्, निर्धारित विषयमा तपाईँ बोल्नु भएन, यसकारण अब तपाईँ बस्नुहोस्। परराष्ट्र मन्त्री आर्जु राणा र उनका पुत्र जयवीरबारे फेसबुकमा स्ट्याटस लेखेको भरमा अधिवक्ता सुजित केसी विरुद्ध साइबर अपराध लाग्यो। पत्रकार दिलभूषण पाठक विरुद्ध पनि साइबर अपराधमा मुद्दा दर्ता भएको तपाईँ हामीलाई थाहै छ। चैत 15 को राजावादी आन्दोलन भड्काउने मुख्य जिम्मेवार व्यक्ति गृहमन्त्री रमेश लेखक नै थिए, तर भिडियो खिच्ने पत्रकारलाई समेत राज्य विरुद्धको कसुरमा मुद्दा दर्ता गरियो। अब हामीलाई जान्न र हेर्न मन छ कि स्वर्णिम वाग्लेको डिपफेक अडियो बनाएर प्रचार प्रसार गर्ने नेकपा एमालेको नुवाकोटका कार्यकर्ता अमित मगर र चितवनका कमल पाठक विरुद्ध सरकारले कस्तो एक्सन लिन्छ। स्वर्णिम वाग्लेको फेक अडियोमा उनी कुनै भारतीयसँग कुराकानी गरेको जस्तो गरी 84 में हम शक्तिशाली हो जाएंगे और सब कुछ कर देंगे भन्ने आवाज छ। प्रश्न के हो भने लोकतन्त्रमा आलोचना गर्न पाइन्छ, तर आलोचना गर्न पनि आधार चाहिन्छ। हामी नै पनि स्वर्णिम वाग्ले स्वयंले बोलेका कुरा, उनका बारेमा उनकै पार्टीमा रहिसकेका मान्छेले बोलेका कुरामा टिप्पणी गर्छौँ, आलोचना गर्छौँ। कतिपय दर्शकहरूले हाम्रै विचारमाथि पनि आलोचना र टिप्पणी गर्नुहुन्छ। हामी राष्ट्रपतिदेखि सांसदसम्मको आलोचना गर्छौँ भने हाम्रो विषयमा दर्शकहरूले आलोचना गर्नै हुँदैन भन्ने हामी सोच्दैनौँ। जहाँसम्म काङ्ग्रेस एमालेको अहिलेको सत्ता छ, यसले चाहिँ आफ्ना पक्षका सबै अपराधीलाई कानुनले दिएको अधिकारको दुरुपयोग गरेर हुम्काउने, प्रतिपक्षीतर्फका एक एकलाई अनेकन मुद्दा खेपाएर दुःख दिने जुन हरकत गरिरहेको छ, यो चाहिँ माफी योग्य छैन। दर्शकवृन्द, यो काम मूलभूत रूपमा सरकारले गरिरहेको छ। सरकारमा प्रधानमन्त्री केपी शर्मा ओली छन् अनि जनतालाई दुःख दिने मन्त्रालयमा रमेश लेखक छन्। सरकारप्रति जनताको विश्वास उठ्ने, घृणा उब्जाउने, अराजकता निम्त्याउने, कानुनी शासनको धज्जी उडाउने काम लेखक अन्तर्गतको गृह प्रशासनबाट भइरहेको छ। त्यो तपाईँ हामी सबैले महसुस गरिरहेका छौँ। कानुन सबैका लागि एकै हो, चाहे त्यो सत्ता पक्ष होस् कि प्रतिपक्षको होस्, सबैलाई समान ढङ्गले लागू भएको छ भनेर जनताले महसुस गर्नुपर्छ। यस्तो महसुस गराउने काम गृहमन्त्रीकै हो। तर भिजिबिलिटी नै कम भएका रमेश लेखकको शैली सुरुदेखि आजका दिनसम्म संदिग्ध, शङ्कास्पद, अराजक ढङ्गको हामीले देखिरहेका छौँ। अब अहिले हेर्नुहोस्, स्वर्णिम वाग्लेले बोलेको भनेर उनको आवाजको डिपफेक बनाएर यसरी कसैको चरित्र हत्या गर्न हुन्छ त? यस्तो भयो भनेर पीडित प्रहरीमा जाहेरी दिन पुगेका छन्। प्रेसर नपर्ने हो भने प्रहरीले वाग्लेको निवेदनलाई पनि मुल्तबीमा राखिदिन्छ, यो निश्चितै छ। अब दर्ता नभएका सामाजिक सञ्जालहरू सरकारले बन्द गर्ने भनेर गरिरहेको फन्डाबारे चर्चा गरौँ। सरकारले फेसबुक, एक्स, इन्स्टाग्राम सहित 26वटा साइट बन्द गर्ने निर्णय औपचारिक रूपमा आज गरिसकेको छ। प्रचण्ड सरकारले टिकटक बन्द गरेर त्यो बेला भारत भक्ति गरेको थियो। यो सरकारले सामाजिक सञ्जाल बन्द गर्ने निर्णय गरेर यसको वा त्यसको भक्ति गरेको म भन्न सक्दिनँ, तर यो कामबाट सरकारलाई ठुलो राहत मिल्नेवाला छ। त्यो राहत हो, अब सरकारले जे गरे पनि हुन्छ। कम्तीमा साधारण मानिसहरूले सरकार विरुद्ध कुनै आलोचना गर्ने ठाउँ पाउने छैनन्। जनताले सरकार विरुद्धको रोष सामाजिक सञ्जालमा पोख्थे। सामाजिक सञ्जाल नै नभएपछि अब के लेख्छन्, कहाँ लेख्छन्? बाँस नै नभएपछि के को बाँसुरी? यो सँगै अब युट्युबरको पेसा समाप्त भएको छ, ई कमर्स समाप्त भएको छ, ग्रुप बनाएर गरिँदै आएको कामहरू असहज भएका छन्। अब भिपिएनको प्रयोग अनिवार्य हुने भएको छ। नेताहरूले देशलाई सिङ्गापुर बनाउँछौँ भन्थे, हेर्दा हेर्दै उत्तर कोरिया चाहिँ बनाइदिए। दर्शकबिन, अब हामीले उत्तर कोरिया जानै परेन। उत्तर कोरियाको शासन कस्तो हुन्छ नेपाल बसी बसी अनुभव गर्न पाउने भएका छौँ। सरकारको यो निर्णयमा हाम्रो ठुलो आपत्ति पनि छैन। सरकारले महान काम गरेको छ भनेर भन्न सक्ने अवस्था पनि छैन, तर यो सबै कामभित्र कुनै न कुनै रहस्य छ भन्ने चाहिँ अवश्य लाग्छ। अब प्रहरीबाट आएको एउटा रमाइलो प्रसङ्ग पनि जोडिहालौँ। काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानी पोखरीले ध्वनि प्रदूषण कम गर्न अपनाउनु पर्ने केही सुझाव सर्वसाधारणका लागि जारी गरेको छ। यी उपायहरूमध्ये धेरैवटा उपाय निकै उपयोगी पनि छन्, केही चाहिँ मजाकको विषय बनेको छ।
जस्तो कि फोन कल गर्दा आवाज कम गरौँ, यो कुरा ठिकै छ, तर अर्को सुझाव छ म्यासेजमै संवाद गरौँ, यो चाहिँ बडो गजबको छ। च्याटकै भरमा काम चलाऊ भनेर दिइएको सुझाव कति व्यवहारिक हुन्छ होला त? टिभी म्युजिक सिस्टम खोलेर नसुतौँ, भान्सामा भाँडाकुँडाको ठुलो आवाज उत्पन्न नगरौँ, अनावश्यक खोक्ने खकार्ने नगरौँ, मोटरसाइकल स्टार्ट गर्दा ठुलो आवाज आउँछ भने छिमेकीभन्दा पर लगेर चालु गरौँ, राति अबेर शौचालय फ्लस गर्दा ध्वनि कम गरौँ, राति अबेर वा बिहानै प्रेसर कुकरमा सिटी नलगाउँ जस्ता सुझाव पनि छन्। शौचालय फ्लस गर्दा ढोका बन्द नै हुन्छ, कति नै आवाज बाहिर जाला। ड्युटी सकेर राति 10 बजे कोठा पुगेको एउटा प्रहरीले नै प्रेसर कुकरमा भात पकाउनु कि नपकाउनु? जे होस्, यसपटक रानी पोखरीले ध्वनि प्रदूषण कम गर्ने उपायमा यी केही फन्नी बुँदा राखेर व्यक्ति व्यक्तिमा सूचना पुर्याउन सक्यो। जानेर वा नजानेरै भए पनि प्रहरीको यो सूचना जनतामा पुग्यो। आउनुहोस्, सुरु गरौँ जनताको चासो गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शकहरू, कार्यक्रम सिधा कुरा जनतासँगको नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। आजको कार्यक्रममा नेपालमा लोकप्रिय सबैजसो सामाजिक सञ्जालहरू निष्क्रिय गर्ने सरकारको निर्णयबारेको एउटा विशेष रिपोर्ट प्रस्तुत गर्नेछौँ। दूरसञ्चार प्राधिकरणले सबैलाई सूचना समेत पठाइसकेको छ र सामाजिक सञ्जाल बन्द हुने भएपछि सत्तारूढ दलकै केही नेताले विरोध गरेका छन् र केही भने खुसी पनि देखिएका छन् र सरकारको यस्तो निर्णयपछिको प्रतिक्रिया समेटिएको एउटा अर्को रिपोर्ट पनि प्रस्तुत गर्नेछौँ। अब कहिलेसम्म बन्द भइसक्छन् सामाजिक सञ्जालका प्लेटफर्महरू, यसबारे मन्त्रालयका प्रवक्तासँग गरिएको विशेष संवाद पनि आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ। र त्यस्तै इम्बोस नम्बर प्लेटको नाममा हैरान बनिरहेका जनता धेरै समयदेखि राष्ट्रिय परिचय पत्रकै कारण पनि हैरानमाथि हैरान बनेका छन् र राष्ट्रिय परिचय पत्रमा त्रुटि सरकारले गर्छ तर जरिवाना तिर्नुपर्छ सेवाग्राहीले। यो कसरी न्यायसङ्गत हुन्छ त? खास गरी राष्ट्रिय परिचय पत्र लिन जाने सेवाग्राहीले भोग्नु परेको हैरानीको एउटा स्थलगत रिपोर्ट पनि आजको कार्यक्रममा हामी प्रस्तुत गर्दैछौँ। र नेटवर्किङ व्यवसायमा आकर्षक तलब भन्दै भारतमा नेपाली ठग्ने गिरोह सक्रिय छ। यस्तै गिरोहको फन्दामा पर्दा म्याग्दीका रमेश जीसी 5 महिनादेखि सम्पर्कविहीन भएको एउटा दुःखद विषय पनि आजको कार्यक्रममा हामी प्रस्तुत गर्नेछौँ। यसबाहेक तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा जोडिनेछौँ। कुनै पनि समस्या पर्नुभएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 9801572424 टेलिभिजनको स्क्रिनमा देखिरहनु भएको छ। तपाईँका लागि कार्यक्रम अवधिभर खुला रहनेछ। आफ्ना समस्या गुनासाहरू छन् भने तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। आउनुहोस्, कार्यक्रमको सुरुवात गरौँ ताली र गालीको भोटिङ पोलबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, फेसबुकले नेपालका लागि पनि मोनिटाइजेसन खुला गरेको छ। सरकारले फेसबुक लगायत सामाजिक सञ्जाललाई प्रतिबन्ध गर्ने तयारी गरिरहँदा फेसबुकले आफ्नो बचावका लागि यस्तो सुविधा नेपाललाई दिएको हो? हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 73%ले तालीमा र 27%ले गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् फेसबुकले आफ्नो बचावका लागि यस्तो सुविधा नेपाललाई दिएको हो भन्नेमा बढी मत परेको छ। तालीमा धेरै दर्शकहरूले आफ्नो मत व्यक्त गर्नुभएको छ। यद्यपि सरकारले तोकेको समयसम्म सूचीकरण हुन नआएका कारण फेसबुक लगायतका सामाजिक सञ्जाल अब सरकारले निष्क्रिय नै पार्ने निर्णय गरिसकेको छ। यो अपडेट पनि दर्शकहरूलाई गराए। अब ताली र गालीका लागि आजको प्रश्न, पटक पटक सूचना दिँदा पनि नेपालमा सूचीकृत हुन अटेर गर्ने सामाजिक सञ्जाललाई बन्द गरिदिने सरकारको निर्णय ठिक छ? छ भन्नेले तालीमा र छैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। अब आजको पहिलो विषय प्रस्तुत गरिहाल्छु। नेपालमा लोकप्रिय रहेका 25-26वटा सामाजिक सञ्जाललाई निष्क्रिय गर्न सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले दूरसञ्चार प्राधिकरणलाई निर्देशन दिएको छ। प्राधिकरणले तत्कालै तोकिएका सञ्जालहरू बन्द गर्न इन्टरनेट सेवा प्रदायकहरूलाई लिखित निर्देशन पठाइसकेको छ। एनसेलले त यो निर्णयलाई तत्कालै प्रभावकारी बनाएको भनेर सूचना जारी नै गरिसक्यो। नेपाल टेलिकमले भोलिसम्ममा यसलाई क्रियाशील बनाइसक्ला। जति पनि अरू इन्टरनेट दिने कम्पनीहरू छन् उनीहरूले पनि भोलि साँझसम्ममा Facebook, Twitter, YouTube, Messenger, WhatsApp आदिलाई बन्द गरिसक्छन्। पटक पटक सूचीकृत हुन आउन सरकारले यी सञ्जाल चलाउने कम्पनीहरूलाई सूचना दिएको थियो। सरकारको सूचनालाई नजरअन्दाज गरेपछि सरकारले भदौ 19मा यस्तो निर्णय लियो। यसअघिको सरकारले त कुनै रहस्यमय र संदिग्ध कारणले टिकटक बन्द गरिदिएको थियो। यी सामाजिक सञ्जाल बन्द भएपछि चाहिँ हुन्छ के त?
हेरौँ यो विशेष रिपोर्ट।
संचार तथा सूचना प्रविधि मन्त्रालयले विवाद सामाजिक सञ्जाल प्रयोगलाई व्यवस्थित गर्ने सम्बन्धमा संचार तथा सूचना प्रविधि मन्त्रालयको सूचना भनेर जारी गरेको यो सूचनासँग नेपालमा अब लोकप्रिय सामाजिक सञ्जालहरू निष्क्रिय हुने भएको छ। यो सूचनामा अदालतको अवहेलना सम्बन्धी मुद्दामा स्वदेशी तथा विदेशी उत्पत्तिका अनलाइन तथा सामाजिक सञ्जाल प्लेटफर्महरूलाई सञ्चालन पूर्व अनिवार्य रूपमा सम्बन्धित साधिकार निकायबाट सूचीकरण गरी अनिक्षित सामग्रीहरूको मूल्याङ्कन तथा अनुगमन गर्न नेपाल सरकारको नाममा निर्देशनात्मक आदेश र यही भदौ 9 गतेको मन्त्री परिषदको निर्णयअनुसार नेपालमा दर्ता हुन नआएका सामाजिक सञ्जालहरूलाई निष्क्रिय गराउनु पर्ने भनेर लेखिएको छ।
मिति 2082-5-9 मा गरेको निर्णय अनुसार नेपालमा सामाजिक सञ्जाल प्लेटफर्म सञ्चालन गर्न इच्छुक व्यक्ति, कम्पनी वा संस्थाले नेपाल सरकारले जारी गरेको सामाजिक सञ्जालको प्रयोग व्यवस्थित गर्ने निर्देशिका 2080 बमोजिम सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा आफ्नो प्लेटफर्मको सूचीकरणका लागि सोही निर्देशिकाको अनुसूची 1 अनुसारको ढाँचामा तोकिएका कागजातहरू संलग्न गरी 7 दिनभित्र निवेदन दिन र यसरी सूचीकरणका लागि निवेदन दिँदा इच्छुक व्यक्ति, कम्पनी वा संस्थाले नेपालभित्र सम्पर्क बिन्दु, आवासीय गुनासो सुन्ने अधिकारी र स्वनियमन परिपालनको निगरानी गर्ने अधिकारी समेत तोक्न सार्वजनिक सूचना प्रकाशन गरिएकोमा तोकिएको समयसीमाभित्र सूचीकरणका लागि सम्पर्क गर्न नआउने देखाएका नआउने सामाजिक सञ्जालहरूलाई नेपालभित्र निष्क्रिय गराउन र सूचीकरण गरेमा सोही क्षणदेखि पुनः सक्रिय गराउन नेपाल दूरसञ्चार प्राधिकरणलाई निर्देशन दिइएको बेहोरा सबै सरकारवालालाई जानकारी गराइन्छ।
यो निर्णयसँगै अब नेपालमा बन्द हुने चर्चित सामाजिक सञ्जालहरू यी हुन्: Facebook, Messenger, Instagram, YouTube, WhatsApp, Twitter X, LinkedIn, Snapchat, Reddit, Discord, Pinterest, Signal, WeChat, Thread, Soul, Quora, Tumblr, Clubhouse, Mastodon, Rumble, MeWe, MeVK, Line, Imo, Zalo, Hamro Patro। नेपालमा सूचीकृत नभएका यी सञ्जाल सम्भवतः आज राति 12 बजेपछि निष्क्रिय हुनेछन्। तर नेपालमा सूचीकृत भइसकेका टिकटक, भाइबर, निम्बुज, विटक र पोपो लाइभ भने खुला नै रहनेछ। सरकारले लिएको यो निर्णयको बहुआयामिक प्रभाव भन्ने पर्ने चाहिँ निश्चित नै छ। जस्तो कि युट्युबमै आधारित भएर चलेका कैयन युट्युब च्यानलहरू निष्क्रिय हुनेछन्। वैकल्पिक मिडियाको रूपमा स्थान बनाएका युट्युब च्यानलहरू चल्ने छैनन्। युट्युबबाटै हेर्न सकिने कैयौं जानकारीमूलक तथा ज्ञानवर्धक सामग्रीहरूमा पनि प्रयोगकर्ताको पहुँच हुने छैन। ई कमर्स पनि यसबाट बन्द नै अवस्थामा पुग्न सक्छन् वा नाम मात्रै कायम राखेर चल्न सक्छन्। सरकारले सामाजिक सञ्जाल प्रयोग गर्नै पर्ने बाध्यता चाहिँ एउटा मुद्दाका सम्बन्धमा सर्वोच्च अदालतको बृहत इजलासले फैसला सुनाउने क्रममा दिएको एक आदेशलाई लिएको छ। केही अघि सिधाकुरा.कमले प्रकाशित गरेको the dark फाइलका सम्बन्धमा अदालतको अवहेलना भयो भनेर दर्ता भएको मुद्दामा भएको फैसला नै यसको मूल आधार हो। त्यो फैसलाको अन्तिम अन्त्यतिर अदालतले लेखेको अंश यस्तो थियो: त्यसैले स्वदेशी वा विदेशी उत्पत्तिका अनलाइन तथा सामाजिक सञ्जाल प्लेटफर्महरूलाई सञ्चालन पूर्व अनिवार्य रूपमा साधिकार निकायमा दर्ता गरी त्यस्ता अनिक्षित सामग्रीहरूको मूल्याङ्कन र अनुगमन गर्ने गरी डिजिटल मिडिया र सामाजिक सञ्जाललाई समेत जिम्मेवार तथा जवाफदेही बनाउन एवं आफ्नो वास्तविक परिचय लुकाई छद्म काल्पनिक नामबाट सामाजिक सञ्जालको दुरुपयोग गर्ने कार्य समेतलाई निरुत्साहित गर्न, कानुनको परिधिभित्र रहने गरी नियमनकारी निकायबाट भरपर्दो अनुगमन गर्न र यस विषयमा आवश्यक अन्य व्यवस्था गर्न अविलम्ब उचित कानुनी प्रबन्ध गर्नु भनी नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा लेखी पठाउनु। अदालतले फैसलामा लेखेको यो अंशलाई समाएर सरकारले अहिले सामाजिक सञ्जालहरू बन्द गर्ने निर्णय लिएको हो। कानुनी क्षेत्रका जानकारहरूका अनुसार अदालतले यस प्रकारले दिने कतिपय आदेश चाहिँ सरकारले अटेर गरी बसेका कैयन उदाहरण छन्। सरकारले फेसबुक लगायत सामाजिक सञ्जाल बन्द गर्ने तयारी गरिरहँदा फेसबुकले चाहिँ हालसालै नेपाली कन्टेन्ट क्रिएटरहरूको पेज मोनिटाइजेसन गर्ने सुविधा थप गरेको थियो, जसमा फोटो भिडियो बनाएर चर्चा बटोलीहरूका लागि आम्दानीको स्रोत पनि बन्न सक्थ्यो, जुन तत्कालका लागि बन्द हुन पुगेको छ। बन्द भएका सामाजिक सञ्जाल प्रयोग गर्न के गर्ने? सरकारले सामाजिक सञ्जाल बन्द नै गरे पनि चलाउन चाहनेका लागि VPN प्रयोग गरी यस्ता सञ्जालहरू खोल्न र प्रयोग गर्न चाहिँ मिल्छ। यसका लागि विभिन्न प्रकारका VPN एप्सहरू मोबाइलको प्ले स्टोरबाट डाउनलोड गर्न सकिन्छ। VPN को प्रयोग गरेर सामाजिक सञ्जाल प्रयोग गर्नेहरूको संख्या नेपालमा निकै कम भएका कारण हालका लागि सामाजिक सञ्जालको प्रभाव स्वत शून्य बराबर नै हुनेछ। सरकारको यो निर्णयले मूलत डिजिटल दुनियाँमा रमाउने संस्कृति तत्कालका लागि बन्द जस्तै हुनेछ। कतिपय अभियान, सहयोग, समर्थनका लागि प्रयोग हुँदै आएको सामाजिक सञ्जालीय प्रयोगमा रुकावट आउनेछ। सामाजिक सञ्जालकै भर परेर चलाइएका कतिपय साना तथा मझौला व्यवसायमा पूर्णत धक्का लाग्नेछ। सरकारको यो कार्यले न रह्यो बाँस न बच्छ बाँसुरीको अवस्था सृजना भएको छ।
सरकारले गर्ने जनविरोधी र अप्रिय हरकतको सामाजिक सञ्जालमा जमेर विरोध हुने गर्थ्यो। सरकारले सामाजिक सञ्जाल प्रयोगकर्तालाई कस्न ल्याएको विधेयक विवादमा परेर पारित हुन सकेको थिएन, तर त्यो विधेयक भन्दा पनि कडा कदम चाहिँ अहिलेको हुन पुगेको छ। कम्तीमा अब सरकारमाथिको आलोचना र जनआक्रोश सरकारले सामाजिक सञ्जालबाट सुन्नुपर्ने छैन। जनआक्रोश सुन्नु नपर्दा पनि शासकीय भूमिकामा रहेर काम गरिरहेकाहरूलाई केही राहत हुन सक्छ। सरकारले गरिरहेको गलत कार्यहरूको विरोध अब परम्परागत सञ्चार माध्यमहरूबाट मात्रै सार्वजनिक हुनेछन्।
दर्शकहरू, यसबीच नेपालमा फेसबुकको माओ कम्पनी मेटाले सूचीकृत हुन सम्पर्क गरेको भन्ने खबर पनि सार्वजनिक भएका छन्। यस विषयको तथ्य के हो र कहिलेसम्म बन्द हुने भनिएका सञ्जालहरू पूर्ण रूपमा बन्द भइसक्छन्? सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका प्रवक्ता गजेन्द्र कुमार ठाकुरसँग यिनै विषयमा हामीले जवाफ लिएका छौँ। यो अडियो सुन्नुहोस्। प्रवक्ताज्यू, नेपालमा फेसबुकको माओ कम्पनी मेटाले सूचीकृत हुन सम्पर्क गरेको भन्ने सुनियो, के हो कुरा?
फर्मल रूपमा कुनै किसिमको जुन छ नि मेटाबाट आएको छैन, सम्पर्क उहाँहरूले गर्नुभएको छैन। इन्फर्मली मेटालाई म भन्दिनँ, मेटामा काम गर्ने एकजना कर्मचारीले अनौपचारिक रूपमा सूचीकरण हुनको लागि के के डकुमेन्ट्सहरू चाहिन्छ भनेर आफ्नो इमेल सहित पठाउनु भएको, एउटा मेसेज पठाउनु भएको थियो र सोही मेसेजलाई आधार मानेर त्यो पनि मेसेज मलाई पठाउनु भएको होइन, माननीय मन्त्रीज्यूको स्वकीय सचिवज्यूलाई जुन छ नि उहाँहरूले पठाउनु भएको थियो।
हजुर हजुर।
उहाँले त्यो मेसेज मलाई ट्रान्सफर गरेपछि यो डकुमेन्ट्स चाहिन्छ निर्देशका सहितको सम्बन्धित इमेलमा हामीले पठाइसक्यौँ।
ए, कसले कहाँबाट पठाएको हो यो अलिकति विस्तृतमा भन्न मिल्छ?
त्यो बिच एउटा सिङ्गापुरमा काम गर्ने कर्मचारी हो, मेटामा काम गर्ने कर्मचारी, उसले अनौपचारिक रूपमा, फर्मली केही पनि होइन, उहाँले त्यो जो एउटा मेसेज पठाउँदाखेरि सोही महबुबजीको मेसेजमा यो डकुमेन्ट चाहिन्छ भनेर हामीले त्यो इमेल लेखेर उहाँलाई पठाएका छौँ।
मेटासँग आबद्ध भएका व्यक्ति नै हुन्।
त्यो पनि म भन्न सक्दिनँ। त्यस कारणले गर्दा जुन छ नि ऊ मेटासँगै हो या कहाँ काम गरिरहेको मान्छे, किनभने कसैले पनि माग्दाखेरि उन त हाम्रो अलरेडी सूचना वेबसाइटमै छन्, कसैले माग्यो भने हाम्रो काम सहजीकरण गर्ने हो, हामीले त्यहाँ पठाइदिन्छौँ। तर जहाँसम्म लाग्छ उहाँ मेटासँग सम्बन्धित कुनै अर्गनाइजेसनमा कार्यरत हुनुहुन्छ।
अब यो सूचीकृत हुने प्रक्रिया के छ, कति खर्च लाग्दो रहेछ सर?
एक रुपियाँ पनि खर्च लाग्दैन।
हजुर।
अनलाइनबाट, भर्चुअलबाट पनि र फिजिकल जुनसुकै तरिकाबाट पनि सूचीकरण गर्न सकिन्छ।
सूचीकृत हुन लाग्ने अवधि कति हो?
अवधिको हिसाबले उहाँहरूले पेश गर्नुपर्ने जुन डकुमेन्ट्सहरू नेपाल सरकारले तोकेको छ त्यो डकुमेन्ट्स पेश गरिसकेपछि इन जेनरल त हामी 2 सप्ताहभन्दा बढी होइन, 2 सप्ताहभन्दा अगाडि नै हामीले गरिदिन्छौँ।
हजुर। बन्द हुने भनिएका सामाजिक सञ्जालको प्लेटफर्महरू पनि सूची सार्वजनिक गरिएको छ। आजै रातिबाट बन्द हुन्छन्?
हामी सायद मैले हजुरको रेडियोमा मैले के भन्न चाहेँ भने हामीले बन्द हुनेको सूची मतलब प्रकाशन गरेका छैनौँ। जो सूचीकृत भइसकेका अब सूचीकरणको प्रक्रियामा रहेका छ त्यो बाहेक सबै सामाजिक सञ्जाललाई निष्क्रिय बनाउने भनेर निर्णय भएको छ।
रातिबाटै हुन्छ कि कहिलेबाट हुन्छ बताउनुहोस् न।
त्यो 2 बजेदेखि नै प्रक्रियाको थालनी भइसकेको छ। अब एउटा होइन र यो प्राविधिक विषयवस्तु भएको हुनाले नेपाल दूरसञ्चार प्राधिकरण जुन नियामक निकाय छन् उहाँले यसमा लागिराख्नु भएको छ। प्रक्रिया सुरु भइसकेको अवस्था छ। उहाँ प्राविधिक उहाँहरूलाई नै सोद्धाखेरि थाहा हुन्छ।
समग्रमा कति दिनभित्र यो निर्णयको प्रभाव देखिनेछ?
यो प्रश्न प्राविधिक प्रश्न भएको हुनाले ठ्याक्कै यति समय हामीले त निर्णय गरेका छौँ कि यो आजै 12 बजे पछाडि या भोलि बिहानसम्ममा जुन कार्यान्वयन हुनुपर्छ, तर त्यसले कार्यान्वयन गर्दाखेरि कति समय लाग्छ एक्ज्याक्ट भन्न सक्ने अवस्थामा म छैन अहिले।
अब यसबिचमा हाम्रो पात्रो पहिले नै दर्ता भएको तर बन्द हुनेमा यो पनि पर्यो भन्ने खालको कुरा आएको छ, के हो तथ्य?
एकदमै राम्रो। पहिले दर्ता भएको होइन, पहिले दर्ता भएको भए त बन्दै हुँदैन थियो। अहिले हाम्रो पात्रो बेलुकी 5 बजेतिर अफिस टाइम ठ्याक्कै त्यतिखेर उहाँहरू सूचीकृत हुनको लागि निवेदन दिनुभयो र दूरसञ्चार प्राधिकरणलाई हामीले लेखेर त पठाएका छैनौँ, तर मौखिक रूपमा खबर गरिसक्यौँ, उहाँहरू पोजिटिभ लिस्टमा आइसक्नु।
ए हजुर।
अब सार्वजनिक भएको तथ्याङ्क अनुसार यस वर्ष मात्रै सामाजिक सञ्जालबाट सरकारले 93 करोड रुपैयाँ राजस्व सङ्कलन गरेको भनेर सार्वजनिक भइरहेको छ, खबरहरू प्रकाशित भइरहेका छन्। बन्द हुने भइसकेपछि यसको प्रभाव चाहिँ कस्तो पर्ला?
यो प्रश्न कति रेभिन्यू हो, कस्तो के हो, जब नेपाल सरकारले निर्णय गरिसकेको छ भने सोही बमोजिम कार्यान्वयन गर्नु गराउनु मन्त्रालयको कर्तव्य हो र सोही मन्त्रालयले गरेको निर्णय सार्वजनिक गर्नु करण गर्नु हाम्रो दायित्व हो। यसको प्रभाव कति, सामाजिक प्रभाव, आर्थिक प्रभाव, राजनीतिक प्रभाव, त्यसको विश्लेषण त निर्णय गर्ने बेलामा मलाई लाग्छ कि नेपाल सरकारले गरेको होला। त्यो विषयवस्तु जुन छ नि सम्बन्धमा मलाई जानकारी भएन र यसमा केही म प्रतिक्रिया दिन चाहिनँ।
हजुर, नागरिकहरूको प्रतिक्रिया कस्तो पाउनु भएको छ?
अहिलेसम्म सकारात्मक र नकारात्मक दुवै किसिमका छन्।
हजुर,
अधिकांश जुन छ नि हामीले प्राप्त सूचना अनुसार अटेर गरेको कारणले गर्दा कारवाही गर्नु या मतलब निष्क्रिय बनाउनु ठिकै छ भनेर त्यतातर्फ बढी जोड दिएको।
हस् प्रवक्ताज्यू, समय र संवादका लागि धन्यवाद यहाँलाई।
हस् त यहाँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकहरू, सामाजिक सञ्जाल बन्द गर्ने सरकारको निर्णयले समाज पुरै तरङ्गित छ। राजनैतिक दलहरू विभाजित छन्। बिना कारण बिना अर्थ रहस्यमय ढङ्गबाट टिकटक बन्द गराएको नेकपा माओवादी केन्द्रले समेत सरकारको पछिल्लो निर्णयप्रति विरोध जनाएको छ। यसबीच फेसबुकको माओ कम्पनी मेटाले नेपालको निकायमा दर्ता हुन के के कागजात चाहिन्छ भनेर सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा इमेल गरेको खबर पनि बाहिरिएको छ, तर त्यो आधिकारिक होइन भन्ने खालको जानकारी भर्खरै हामीलाई प्रवक्ताज्यूले दिनुभएको छ संवादको क्रममा। समग्रमा सरकारको यस्तो निर्णयपछि कसले के भने त, हेरौँ यो अर्को रिपोर्ट।
सूचीकृत हुन अटेर गरी बसेका सामाजिक सञ्जालहरूलाई नेपालमा निष्क्रिय गर्ने सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको निर्णयप्रति चौतर्फी आश्चर्य र विरोध प्रकट भएको छ। संसदमा प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले बिहिबार संसद भवन परिसरमा सरकारले समयमा काम गर्ने, त्यस्तो वातावरण नबनाउने र अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्न खोजेको छ, यसको हामी विरोध गर्छौँ भनेका छन्।
सरकारले समयमा काम नगर्ने अनि त्यसपछि त्यसको वातावरण नबनाउने र अभिव्यक्ति स्वतन्त्रतालाई जसरी कुण्ठित गर्न खोजेको छ, यसको हामी विरोध गर्छौँ।
सामाजिक सञ्जाल बन्द गर्ने मामिलामा नेकपा माओवादी केन्द्रकै नेतृत्वको अघिल्लो सरकार पनि अगाडि नै थियो। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बिना कारण नै टिकटक बन्द गराएका थिए। संसदको अर्को प्रतिपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद अशोक कुमार चौधरीले बिहिबारको प्रतिनिधि सभा बैठकमा 90% नेपालीले इन्टरनेट प्रयोग गर्ने, लाखौं नेपालीको रोजगारी, व्यवसाय र उद्यमशीलता सामाजिक सञ्जाल र डिजिटल प्लेटफर्मसँग गाँसिएको, तर सरकारले धम्कीको शैलीमा फेसबुक, युट्युब बन्द गर्ने कुरा गरेको भन्दै विरोध गरेका छन्।
नेपालमा इन्टरनेट प्रयोगकर्ताको सङ्ख्या 90% नाघिसकेको छ। लाखौँ नेपालीको रोजगारी, व्यवसाय र उद्यमशीलता सामाजिक सञ्जाल डिजिटल प्लेटफर्मसँग गाँसिएको छ। तर सरकार धम्कीको शैलीमा फेसबुक, युट्युब बन्द गर्ने कुरा गर्छ।
संसदको अर्को प्रतिपक्षी दल राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता मोहन कुमार श्रेष्ठले फेसबुक मार्फत सामाजिक सञ्जाल बन्द गर्ने सरकारको निर्णयको विरोध गरेका छन्। उनले सार्थक संवादबाट समाधान खोज्न छाडेर सरकार अधिनायकवादतर्फ अघि बढेको भनेका छन्। सत्तारूढ नेपाली कंग्रेसका महामन्त्री गगन थापाले सामाजिक सञ्जालको विषयमा सरकारले लिएको निर्णयमा पुनर्विचार गर्नुपर्ने उल्लेख गरेका छन्। अदालतले सामाजिक सञ्जालमा प्रकाशन, प्रसारण तथा अनिच्छित सामग्रीको मूल्याङ्कन, अनुगमन, जिम्मेवार बनाउन, दुरुपयोगलाई निरुत्साहित समेत बनाउन कानुनी प्रबन्ध गर्न भनेको, यसका लागि तयार पारिएको सामाजिक सञ्जाल सम्बन्धी कानुन राष्ट्रिय सभामा विचाराधीन रहेको उल्लेख गर्दै सरकारी निर्णयप्रति असहमति जनाएका छन्। चैत्र 15 को राजावादी आन्दोलनपछि सरकारले 45 दिन थुनेपछि राजनीतिबाट निष्क्रिय जस्तै बनेका राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले सामाजिक सञ्जाल बन्द गर्ने सरकारको निर्णयप्रति ठाडै विरोध नगरी टिकटकमा भेटौला भनेका छन्। राष्ट्रवादी सांसद तथा पूर्व मन्त्री सुमना श्रेष्ठले सरकारको तानाशाही चरित्र फेरि पनि छर्लङ्ग हुँदै गएको, हरेक पटक नागरिक नै सरकारमा अव्यवहारिक र अनियोजित निर्णयको शिकार हुनु परेको भनेर विरोध गरेकी छिन्। नेकपा एमालेका नेता महेश बस्नेतले चाहिँ सामाजिक सञ्जालप्रति सरकारले लिएको निर्णयमा यो प्रतिबन्ध होइन, राष्ट्रको अधिकारको सुरक्षा हो, अब विदेशी कम्पनीहरूले नेपालमा दर्ता भएर कानुन पालना गर्नै पर्छ भनेर सरकारको समर्थन गरेका छन्। चर्चित कवि अर्जुन पराजुलीले कवितामै सामाजिक सञ्जाल बन्दप्रति व्यङ्ग्य गर्दै भिजिट भिसामा लगेर खाडीमा बेचेकी चेलीले ज्यान बचाउन गुहार केबाट लगाउने अब भनेर प्रश्न गरेका छन्। सरकारको नेतृत्व गरिरहेको नेकपा एमाले भित्र विद्या भण्डारी गुटका नेता गोकुल बास्कोटाले एक्समा नियमनको प्रविधिको प्रबन्ध मिलाउने र कानुन बनाउने भनेथे मैले, तर सरकारले नर्थ कोरिया पो बनाउने भएछ, विकृति अन्त्य गर्न सूचनामा बिर्को लगाउने होइन नि भन्दै सरकारी निर्णयको विरोध गरेका छन्।
दर्शकहरू, सर्वत्र चासोको रूपमा रहेको यस विषयमा थप संवाद गर्न टेलिफोन सम्पर्कमा जोडेका छौँ राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानेन्द्र शाहीलाई। माननीयज्यू, स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा।
सीधा कुरा जनता हेरेर बस्नुहुने सबैलाई नमस्कार छ मेरो।
अब सरकारले दर्ता नभएका सामाजिक सञ्जाल बन्द गर्ने निर्णय नै गरिसक्यो, जति पटक सूचना दिँदा पनि अटेर गर्नेहरूलाई ठिकै भयो नि त।
अब सबभन्दा ठुलो कुरो के हो भने सामाजिक सञ्जालहरूलाई यो चाहिँ तपाईँको दर्ताको प्रक्रियामा ल्याउनु, नयाँ कानुन बनाउनु, अब उनीहरूलाई नियमन गर्नका लागि नयाँ ऐनहरू हामीले बनाउनुपर्छ। जस्तो हाम्रो सोसाइटी यहाँको छिमेकहरू के छ त्यो हो। तर अब रोग लाग्यो भन्दैमा उपचार गर्ने कि त्यो खुट्टा नै काटेर फाल्नुपर्छ भन्ने होइन।
हजुर
अब त्यो चाहिँ सरकारले बुझ्नुपर्ने कुरा हो। अब अहिलेको यो भनेको टेक्नोलोजीको जमाना हो। अब यसबाट हुने विकृतिहरू, विसङ्गतिहरूलाई चाहिँ तपाईँको नियमन गर्नका लागि चाहिँ हामीले कानुन बनाउनु पर्ने हो यसमा नेपालमा।
हजुर
फेरि धेरै मान्छेलाई के भ्रम छ भने उनीहरू दर्ता नै भएका छैनन्, ट्याक्स नै तिर्दैनन् भन्ने कुरा भ्रम छरिएको छ। उनीहरू दर्ता छन्, उनीहरूले ट्याक्स तिर्छन्, तर नेपाल सरकारको रुल अनुसार दर्ता गर भन्छ। नेपाल सरकारको भन्दा पनि ओली सरकारको जसो के कुराहरू लेख्न पाउने, के कुरा लेख्न नपाउने होइन, त्यो सूची पठाऊ भनेर मागिरहेको छ अहिले प्लेटफर्महरूले होइन।
हजुर हजुर
त्यो त तपाईँको भोलि यहाँबाट पठाइदेलान् कि एउटा यस्तो सूची, यो नेताको विरोध गर्न पाइँदैन, यस्तो कुरा लेख्न पाइँदैन, त्यस्तो सूचीको कुरा हो। यो दर्ता नभएको होइन, उनीहरूले बकाइदा नेपालमा ट्याक्स तिर्छन्। अहिले पनि फेसबुक मोनिटाइजबाट आएको पैसामा मान्छेले कर तिर्छ, अहिले पनि युट्युब मोनिटाइजबाट आएको पैसामा कर तिरिन्छ। कर किन तिरिन्छ भने दर्ता भइसके पछाडि पो कर तिर्ने हो त।
हजुर।
अब यो यिनीहरूको नियमअनुसार दर्ता हौ भनेर अहिले यिनीहरूले डबल नियम मागेको हो कि।
अब तपाईँले सामाजिक सञ्जाल नियमनको कुरा गर्नुभयो, खास गरी सामाजिक सञ्जाललाई नियमन गर्ने गरी सरकारले कानुन पनि ल्याउन खोजेको थियो, त्यसमा चर्को विरोध भयो। अब नियमन गर्ने नियन्त्रण गर्ने कुरा चाहिँ नसकेपछि सरकारले सञ्जाल नै उडाइदिन खोजेको हो कि के हो त?
ठ्याक्कै त्यही हो। अब उनीहरूको के छ भने अहिले उनीहरूको शासन चलिरहेछ यो देशमा।
हजुर
अब यो शासनमा चाहिँ उनीहरूले चाहिँ भ्रष्टाचार, बेथिति, अन्याय, अत्याचार जनताका अगाडि छर्लङ्ग छ। अब पहिलाको जस्तो मिडिया सिन्डिकेट छैन। पहिला पो उनीहरूका टेलिभिजन हुन्थे व्यक्तिगत, यो पार्टीको टेलिभिजन, यो विचारधाराको टेलिभिजन होइन, त्यसको रेडियो।
हजुर हजुर
अब उनीहरूले जे कुरा उनीहरूले बाहिर जनतालाई दिन चाहन्थे त्यो कुरा मात्र जान्थ्यो। अहिले त हरेक जनता आफैमा ब्रोडकास्ट हो, जनताले आफै लेखिराखेको छ, जनताले आफै बोलिराखेको छ।
हजुर।
अब यस्तो पनि अनि यो उनीहरूलाई डर भयो, यिनीहरूलाई चुनावको डर, भ्रष्टाचारको डर, बेथितिको डर, इज्जतको डर। राजा महेन्द्र चीन जाँदा कस्तो थियो, हिजो केपी ओली जाँदा कस्तो भयो भनेर आज सामाजिक सञ्जालभरि ट्रोल भएका छन्। यिनै ज्ञानेन्द्र शाह, राजा ज्ञानेन्द्र शाह चीन जाँदा कस्तो थियो, केपी ओली चीन जाँदा कस्तो रह्यो भनेर त्यो मान्छेले फोटो अहिले सामाजिक सञ्जालभरि ट्रोल गरेका छन्। यो यिनीहरूलाई यति असह्य भएको छ। अब यिनीहरूले
अब सुन्नुहोस् न, प्रचण्डको पालामा अनाहकमा टिकटक बन्द गरिएको अवस्था थियो र अहिले सबैजसो सामाजिक सञ्जालका प्लेटफर्महरू बन्द हुने सूचीमा छन्। सरकारले तयारी थालिसकेको स्थिति पनि छ। भनेपछि अब सरकारले जनताको आक्रोश सुन्न नपरोस् भन्नकै लागि यति गरेको हो त?
हो, मुख्य कुरा त्यो हो। र संसारभरिका अरू देशका सरकारहरू चाहिँ के गर्छन् भने जनतालाई सुशिक्षित कसरी बनाउने, जनतालाई अझै एडभान्स टेक्नोलोजीमा कसरी अगाडि बढाउने होइन, त्यतातिर ध्यान दिन्छन्। अब हाम्रोतिरको सरकार किनभने यो सरकारमा हुन नलायक मान्छेहरू आउँछन् नि त, जो चुनावै नजितेर मन्त्री बनिदिन्छन् होइन, जनताको मत के हो त्यो कुरा थाहा नभएकै मान्छेहरू सांसद मन्त्री बनेको अवस्था छ, भोटै नल्याएकाहरू।
हजुर।
अब यिनीहरूलाई आफूलाई जे कुरा ठिक लाग्छ त्यो कुरा चाहिँ जनतालाई रुलिङ गर्न चाहन्छन्। र अहिले पनि मेरो अनुरोध के छ भने, अपिल के छ भने, यो देश यी अहिलेका यी तपाईँको संसदबाट निर्वाचन भएका प्रधानमन्त्रीको देश होइन। संसदबाट निर्वाचन भएको प्रधानमन्त्री नेपाली जनताको होइन, उनी एउटा सांसद मात्रै हुन् है। त्यो भएको हुनाले यिनले सिङ्गो देशमाथि रुलिङ गर्ने अधिकार छैन।
अब सत्ता पक्षकै गगन थापा, गोकुल बास्कोटा सहितका केहीले चाहिँ नि यो निर्णयको विरोध गरेका छन्। सामाजिक सञ्जालमा खुलेर उनीहरूले यसको विरोध गरेको देखिन्छ। अब सरकारले गरेका अनेकन काममा चाहिँ विरोध पनि गर्ने, त्यही सरकार टिकाउन काँध पनि थाप्ने, यो शैलीलाई कसरी हेर्नु भएको छ तपाईँले?
यसलाई दोहोरो चरित्र भन्छ। यसलाई के भन्छ, हात्तीको एउटा देखाउने दाँत, एउटा चपाउने दाँत। अब गगन थापाले यदि आज यो कुरामा विरोध गर्नुभएको भने गगन थापासँग त्यो अधिकार छ। भोलि आउने 25 गतेको प्रतिनिधि सभाको बैठकमा उहाँसँग भएका सांसद र उहाँले म यो सरकारलाई समर्थन दिँदिनँ भन्न सक्ने अधिकार छ। यदि यस्तो यसले तपाईँको अराजक र अहिले निरङ्कुश गतिविधि गरेको हो भन्ने कुरा उहाँलाई लाग्छ भने आउने प्रतिनिधि सभाको चुनाव बैठकमा, यही 25 गतेको बैठकमा गगन थापाले अविश्वासको प्रस्ताव दर्ता गर्न सक्नुहुन्छ।
त्यो कानुनी प्रावधान छ। अब त्यतातिर नगर्ने, सरकारलाई चाहिँ टिकाउन काँध थापिराख्ने, सरकारले अराजक गतिविधि गरिराख्ने, सरकारले भ्रष्टाचार गरिराख्ने, सरकारले देश लुटिराख्ने, आफ्ना कार्यकर्तालाई बलात्कारीहरूलाई पनि जोगाइराख्ने, अनि त्यो बलात्कारीलाई जोगायो भनेर जनताले लेख्यो भन्दैमा, जनताले बोल्यो भन्दैमा जनताको अधिकार खोज्ने, अनि यो अधिकार खोसेको जनताको सेन्टिमेन्ट क्याचअप गर्नका लागि फेसबुकमा स्ट्याटस लेख्ने, त्यही फेसबुक पनि बन्द हुन्छ अब, होइन?
हजुर।
अनि यदि उनीहरूको साँच्चै विरोध हो भनेपछि उनीहरूले आउने प्रतिनिधि सभाको बैठकमा यो सरकारका विरुद्धमा अविश्वासको प्रस्ताव लिनुपर्छ। यदि उनीहरू निरङ्कुशताका विरुद्धमा लडेका असली छोराहरू हुन् भने। होइन, अब यो हात्तीको जस्तो एउटा देखाउने दाँत एउटा चपाउने दाँत हो भने जे गरे हुन्छ।
सामाजिक सञ्जालमा सरकारको, नेताको, मन्त्रीको विरोध बाहेक जनताको तर्फबाट कुनै खालको प्रतिक्रिया हुँदैन, त्यस्ता विरोधहरू मात्रै हुन्छन्। यस्तो गाली चाहिँ नि सहेर बस्नुभन्दा त हातमा अधिकार भएको बेला बन्द नै गरिदिनु ठिक होइन र? यो त ठुलो अवसर भयो नि सरकारका लागि त।
होइन होइन, उनीहरूलाई त अवसर भएको छ। उनीहरूले गतिलो काम र राम्रो काम गर्यो भने जनताले चाहिँ किन असन्तुष्टि व्यक्त गर्छ? जस्तै उदाहरणका लागि अहिले अख्तियार अनुसन्धान आयोगमा गिरिबन्धु टी स्टेटको फाइल छ, अख्तियार अनुसन्धान आयोगमा अहिले पनि तपाईँको व्हाइट बडी एनसेलको फाइल छ, ललिता निवासहरू छन्, होइन?
हजुर
यिनीहरूलाई कारवाही गरेर जेल हालेको भए जनताले त वाहवाही गर्थे नि त यो सरकारलाई, होइन? अहिले पनि भ्रष्टाचारीहरू, तस्करहरू खुलमखुला घुमिरहेछन्।
हजुर।
अहिले पनि इट्टा भट्टामा मान्छे जलाउनेहरूलाई तपाईँको अदालतले उन्मुक्ति दिँदा ती अदालतका न्यायाधीशलाई कारवाही नगरेर सरकार टुलुटुलु हेरेर बसेको छ। अनि यस्ता कुराहरू यिनीहरूले यदि सरकारको हितमा काम गरेको भए के जनताले तपाईँको जनताको हितमा काम गरेको भए के सरकारका विरुद्धमा जनता जान्थे त? जनताले त यो सरकारलाई समर्थन गर्थे नि त। यिनीहरूले लुट्ने, भ्रष्टाचार गर्ने, तस्करी गर्ने यिनीहरूको काम भनेकै अहिले माल कमाउने हो। सिधा कुरा भन्ने हो भने पैसा कमाउने, पैसा कमाउने, छोराछोरी विदेश पढाउने, यहाँभन्दा अर्को विकल्पै छैन। यी अहिले बहालवाला मन्त्रीका कसका छोराछोरी नेपालमा छन् एकछिन हेर्नुहोस् त। यी बहालवाला नेपाल सरकारका सचिव र मुख्य सचिवका छोराछोरीहरू नेपालमा छन् कि छैनन् एकछिन हेर्नुहोस् त। यी ठुल्ठुला हाकिमका छोराछोरीहरू नेपालमा छन् कि छैनन् एकछिन हेर्नुहोस् त। यिनका छोराछोरीहरू त्यो देशमा भविष्य छैन भनेर विदेश पठाउने, अनि उनका अभिभावकहरूले चाहिँ यो देश लुटिराख्ने। यदि देश बनाउन सक्ने यदि हिम्मत र क्षमता यदि उनीहरूमा विश्वास छ भने आफ्ना सन्तानलाई यो देशमा ल्याएर आउनुहोस् भन्नुहोस् न। यसरी तपाईँको देशलाई बर्बादी पारिराख्ने
तर सामाजिक सञ्जाल दर्ता हुनुपर्छ, हाम्रो देशको कानुनी दायराभित्र आउनुपर्छ भन्ने आवाज पनि बलियो रूपमा प्रस्तुत भइरहेको छ नि त।
होइन। यो यसो सामाजिक सञ्जाल दर्ता हुने हो, दर्ता हुनका लागि प्रक्रिया गर्ने, पत्र काट्ने, लेटर काट्ने, दर्ता गर्नका लागि त्यो अफिसियल हो होइन, त्यो पत्र काट्ने दर्ता हुनका लागि दर्तै नभएको होइन, तर यिनीहरूको नियमअनुसार दर्ता नभएको हो क्या।
कतिपटक काट्ने, कतिपटक काट्ने त पाँच पाँच पटक काटिसकियो, चेतावनी दिनुभएको छ मन्त्रीज्यूले।
यदि दर्ता भएको होइन भने अहिले युट्युबबाट कमाएको मान्छेले ट्याक्स लिन्छै लिँदैन नेपाल सरकारले, भन्नुहोस् त।
तर पाँच पाँच पटकसम्म पत्र पठाउँदा पनि कुनै पनि प्रतिक्रिया नदिने, रेस्पोन्सै नदिने सामाजिक सञ्जालका प्लेटफर्महरूलाई त बन्द नै गर्नुपर्छ, हाम्रो देशको कानुन मान्नुपर्छ भन्ने आवाज बलियो रूपमा आइरहेको छ।
होइन, सामाजिक सञ्जालका प्लेटफर्महरू संसारभरि सामाजिक सञ्जालका प्लेटफर्महरूलाई नियमन गर्नलाई कानुन बनाउने हो हामीले। अब सामाजिक सञ्जालका प्लेटफर्महरू संसारभरि सबै देशमा दर्ता हुन्छन् भन्ने पनि हुँदैन, होइन?
हजुर।
दर्ता सबै देशमा दर्ता हुनुपर्छ भन्ने पनि हुँदैन। उनीहरूलाई नियमन गर्ने हामीले कानुन बनाउने हो। यदि सकिन्छ भने फेसबुकभन्दा राम्रो हाम्रो कम्पनी बनाउन नेपालमा, यदि गुगलभन्दा राम्रो हामीले एउटा प्लेटफर्म बनाउँ न त, यदि युट्युबभन्दा राम्रो प्लेटफर्म बनाऊ। जस्तो चाइनाले के गर्यो, फेसबुकको सट्टा विच्याट प्रयोग गर्छ, होइन?
अब माननीयज्यू, प्रधानमन्त्री ओली फेसबुक चलाउन जान्नुहुन्न भन्दैमा फेसबुक बन्द गराउने भनेर तपाईँले चाहिँ नि प्रश्न गरिसक्नुभयो, फेसबुक लाइभमा सुनिरहेका थियौँ हामीले। तर प्रधानमन्त्री ओलीले फेसबुकबाटै म झोले हुँ भन्ने अभियान चलाउनु भएको तपाईँलाई थाहा छैन?
अब यसो प्रधानमन्त्री ओलीको त्यो फेसबुकको म झोले हुँ भन्नेमा एकछिन कमेन्ट हेरिदिनु भन्नु न। त्यहाँ त गाई गोरु भैँसी आएर कमेन्ट हाने होइन, त्यहाँ त नेपाली जनताले नै हानेको, त्यहाँ कोही विदेशी आएर हानेको कमेन्ट होइन। अब त्यो कमेन्ट देखेर पनि उनीहरू मूर्छा पर्छन्, होइन? अब अहिले उनीहरूले गरेका गतिविधि जनताले सामाजिक सञ्जालबाट व्यक्त गरेका हुनाले अब नरहेका बाँसुरी, नरहेका बाँस, नबज्छ बाँसुरी, बाँसै भाँचिदिएपछि बाँसुरी कसरी बन्छ?
हजुर
जनताको विरोध कसरी दबाउने, त्यो हिसाबमा उनीहरू लागेका हुन्। र अहिले पनि मेरो अपिल के छ भने हामीले सामाजिक सञ्जाललाई नियमन गर्नुपर्छ। नियमन गर्नका लागि हामीले ऐन पास गर्नुपर्छ। अहिले पनि नेपालमा साइबर अपराधको कानुन छ, अझै सामाजिक सञ्जाल सम्बन्धी ऐन पनि ल्याउन सकिन्छ। कानुन पनि अहिले संसदमा आएको हो। अब त्यसलाई तपाईँको कसरी जनताको हितमा गर्ने? अब यिनीहरूले त के भने केपी ओलीका यिनका राष्ट्रिय बाका विरुद्धमा एक शब्द पनि नलेख भन्न थाले।
हजुर।
यिनले बा भन्छन्, अब उनीहरूका बा हुन्, हाम्रा त होइनन्।
नेपाली जनताका त होइनन्। बा हुनलाई त आमा हुनुपर्छ, आमालाई सोध्न पर्छ।
हस् महानडीज्यू, समय र संवादका लागि धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
दर्शक महानुभावहरू, यो विषयलाई प्राथमिकताका साथ हामीले प्रस्तुत गऱ्यौँ। दुवै खालका प्रतिक्रिया आइरहेका छन्। कतिपयले यसलाई सकारात्मक रूपमा लिएका छन्, कतिपयले चाहिँ नि जनताको मुख थुन्ने खालको प्रयास भइरहेको छ भन्ने ढङ्गबाट पनि यसलाई टिप्पणी गरिरहेका छन्। खैर, प्राथमिकताका साथ यो विषय आजको कार्यक्रममा हामीले समावेश गऱ्यौँ। कार्यक्रममा पालो भएको छ छोटो ब्रेकको। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सिधा कुरा जनतासँगमा। यति बेला कोही दर्शक हाम्रो प्रत्यक्ष सम्पर्कमा आउनुभएको छ, भिडियो सम्पर्कमा आउनुभएको छ, उहाँको समस्या सुन्छौँ। दर्शक महानुभावहरू, कुनै पनि प्रकारको समस्या पर्नुभएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 98 015 7 24 24 टेलिभिजनको स्क्रिनमा पनि देखाइरहेका छौँ। यो नम्बरमा तपाईँले हामीलाई जहाँबाट पनि सम्पर्क गर्न सक्नुहुनेछ, भिडियो मार्फत पनि सम्पर्क गर्न सक्नुहुनेछ, वाट्सएप भाइबर तपाईँले प्रयोग गरेर हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। भिडियो सम्पर्कमा कोही दर्शक हुनुहुन्छ? नमस्कार, कहाँबाट को जोडिनु भयो, यहाँको शुभ नाम?
मेरो नाम अभिकेश अधिकारी हो।
हजुर
उहाँ मेन पावरले सर सप्लाई कम्पनी भनेको थिएन।
हजुर,
यहाँनिर सप्लाई कम्पनीमा हालिदियो अनि भन्यो सेलरी पनि दिएन सर।
कहाँबाट जोडिनु भयो, कुन देशमा हुनुहुन्छ तपाईँ यति बेला?
म अहिले युएई दुबईबाट।
दुबईबाट। कुन म्यान पावर कम्पनी मार्फत जानुभयो, के कामका लागि जानुभएको, कहिले जानुभएको, त्यहाँ किन सप्लाई कम्पनीमा पारियो, कस्तो अवस्थामा तपाईँ हुनुहुन्छ, समग्रमा बताउनुहोस् त।
म बिर्तामोड सगुन मेन पावरदेखि काठमाडौँ प्याराडाइजसम्म आएर प्याराडाइजले यता पठाएको सर।
हजुर
अनि मैले पैसा दिने बेलामा सोधेको सप्लाई कम्पनी हो भन्दाखेरि सप्लाई कम्पनी होइन, कम्पनीभित्रको यो भिसा हो भन्यो।
हजुर।
अनि यहाँपछि जब कम्पनीले पासपोर्ट लगेको, त्यहाँदेखि पासपोर्ट लगिसकेपछि भन्यो हाम्रो सप्लाई कम्पनी हो भनेर। अनि कहिले कहिले भुइँमा सुताउने सर, कहिले कता सारी सारी गर्छ। अनि बिरामी हुँदा पनि आफ्नै पैसा खर्च गर्नुपर्छ। खाने बस्ने कम्पनीले भनेर पठाएको सर, त्यस्तो छैन।
ए, अनि अहिले तपाईँ काम चाहिँ गरिरहनु भएको छ?
काम गइरहेछ।
हजुर।
भित्र भनेर लिएर गएर बाहिर काम लाउँछ सर। भित्रको काम भनेर पठाएको, यहाँ रोडमा काम लाउँछ।
म्यान पावरका सञ्चालकको नाम बताउनुहोस् त।
सुरेन्द्र अधिकारी, बिर्तामोड मेन पावर।
उहाँले के भन्नुहुन्छ, सुरेन्द्रजीले के भन्नुहुन्छ त यसमा?
मैले उहाँलाई फोन गरेको, उहाँले मेरो एकचोटि जवाब नसुनी नम्बर ब्लक गरिदिनु भयो।
हजुर।
नम्बर ब्लक गरिदिनु भयो।
अब तपाईँको भनाइ चाहिँ के हो त, तपाईँ के चाहनुहुन्छ अब
म नेपाल आउने सर।
नेपाल आउने?
हजुर।
अनि तपाईँलाई त्यही भनेअनुसारको सम्झौता अनुसारको काम दिइयो भने तपाईँ त्यही काम गर्न तयार हुनुहुन्छ?
तयार छैन सर यो कम्पनीमा सर।
हस्, यसबारेमा हामी बुझ्छौँ त्यहाँ के कारणले यो समस्या भयो, तपाईँलाई भनिएकै कम्पनीमा किन पारिएन, किन तपाईँले समस्या भोग्नु पर्यो, यस विषयको जवाफ हामी पक्कै पनि लिनेछौँ म्यान पावरका सञ्चालकसँग। हेरिरहनु भएको छ भने तपाईँले यस विषयको जवाफ पीडितलाई दिनुहोला। तपाईँको ध्यान आकर्षण गराउन चाहन्छौँ म्यान पावर कम्पनीका सञ्चालकको। यस विषयको जवाफ लिएर पीडितको समस्या समाधानका लागि हामी पक्कै पनि पहल गर्नेछौँ। अब आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। भारतका विभिन्न ठाउँमा चलिरहेका गैरकानुनी नेटवर्किङ व्यवसायका नाममा पछिल्लो समय नेपालीहरू फसिरहेका छन्। नेटवर्किङको धन्दा चलाउनेहरूले नेपालीहरूमाथि आर्थिक र श्रम शोषण गर्ने, बन्धक बनाउने जस्ता घटना सार्वजनिक भइरहेका छन्। भारतमा बस्ने नेपालीले नै नेपाली ठग्न यस्तो धन्दा चलाइरहेका छन्। उनीहरूले सुरुमा केही साताको तालिम लिनुपर्छ भन्छन्, त्यस्तो तालिम गराउँछन् पनि। त्यसपछि अब महिनाको 1 लाख 2 लाख तलब हुन्छ, तर त्यसका लागि 2 लाख रुपैयाँ डिपोजिट गर्नुपर्छ भन्छन्। जब रकम डिपोजिटका रूपमा उनीहरूले लिन्छन् त्यसपछि के हुन्छ भन्न सकिन्न। म्याग्दीका 40 वर्षीय रमेश भनेर चिनिने रामचन्द्रजीसित नेटवर्किङ गिरोहको फन्दामा परेर 5 महिनादेखि सम्पर्क विहीन नै भए। हराएका रमेशकी बहिनीले गरेको गुनासोका आधारमा तयार पारिएको यो दुःखद रिपोर्ट हेर्नुहोस्।
गैरकानुनी नेटवर्किङको धन्दामा परेका म्याग्दी बेनी नगरपालिका 8 का 40 वर्षीय रमेश भनेर चिनिने रामचन्द्र जीसी 5 महिनादेखि सम्पर्कविहीन भएका छन्। जनकपुरका विजय झा नाम गरेका व्यक्तिले रमेश भारतको मद्रासमा घुम्न गएका बेला काम लगाइदिने भन्दै बिहार स्थित मुजफ्फरपुर बोलाएका थिए। त्यसपछि विजयले उनलाई Revive Skill Development and Training LLP नाम गरेको नेटवर्किङ कम्पनीमा पुर्याएका थिए। उक्त कम्पनीमा काम लगाउनु अघि ट्रेनिङ लिनुपर्ने भनेपछि रमेशलाई झन्डै 2 साता क्लासमै राखियो। ट्रेनिङ सकिएपछि कम्पनीले पनि उनलाई 2 लाख रुपैयाँ डिपोजिट गर्नु भन्यो। उक्त रकम लिन उनी म्याग्दी स्थित आफ्नो घर फर्किए। बहिनी बिन्दु जीसीले 2 लाख रुपैयाँ दिएपछि उनी फेरि कम्पनीमै फर्किएका थिए। 4 वैशाखमा भारत जाने बेला कुराकानी भए पनि त्यसपछि भने उनीसँग परिवारको अचानक सम्पर्क टुट्यो। रमेश बेनीबाट 4 वैशाखमा निस्किएर 5 गते वीरगञ्ज पुगेका थिए। अहिले रमेश सम्पर्कमा नआएको 5 महिना बढी भइसकेको छ। दाजु सम्पर्कविहीन भएको पीडा सुनाउन बिहिबार सिधा कुरा जनतासँगको सम्पर्कमा आइपुगेकी बहिनी बिन्दु जीसीले दाजुलाई बन्धक बनाइएको हुन सक्ने भन्दै खोजी तथा उद्धारका लागि अपिल गरेकी छिन्।
त्यही विजय झाले नै कहाँ लगेर राखेछ बन्धक बनाएर कुटपिट गरेर 3-4 ठाउँमा हेराउँदा नि तपाईँको दाइलाई गाह्रो भए छिटो खोजी गर्नु, म्याग्दी गर्दा, काठमाडौँ गर्दा, अरू अरू ठाउँमा गर्दा जहाँ पनि त्यही देखाउँछ, तपाईँको दाइलाई गाह्रो बनाएर राखेको छ, छिटो गर्नु, पछि तपाईँलाई अप्ठ्यारो हुन्छ भन्छ।
विजय झा भन्ने मान्छे कहाँको मान्छे?
जनकपुर।
जनकपुरको। अनि उसकै खातामा 2 लाख रुपियाँ हालिदियो कि तपाईँले? कसको खातामा हाल्यो?
विजय झाले क्यास पैसा लिएर आइज भनेर नेपाल भाडा हालेर पठाएको ट्रेनिङपछि। अनि नेपाल बेनीमा गएर नेपाल ब्याङ्कमा
कसको खातामा पैसा हाल्यो?
रमेश दाईको खातामा हालेर चेक ल्याएर पठाइदिएको। अनि नेपालबाट लास्ट कल विजय झासँग गरेको रहेछ। त्यहाँ अफिसमा गएर अधिकारीले भन्यो कि खै गाउँले भनेर मैले विजयलाई सोद्धाखेरि वीरगन्ज आउनु भए, पैसा ल्याएर आउनु भए भनेर विजय झाले अफिसमा भनेको रहेछ। उसले चाहिँ दिनका दिन फोन गर्ने कि मलाई दाइलाई छिटो पठाइदियो, 2 लाख पैसा डिपोजिट गरिदियो भनेर मलाई चाहिँ टर्चर दिएको थिएँ।
अब राम्रो काम भएको भए, सुपरभाइजर काम भएको भए तपाईँको दाइ त फोन गर्न त के गाह्रो थियो र, होइन? परिवार तडपिरा होला, खोजिरह होला भन्ने त उहाँलाई हुन्छ नि त मनमा।
त्यो दिनमा फेरि यस्तो गर्दो रहेछ कि सर, यत्रो बुक दिँदो रहेछ अरे, पढाएको पढाइ घोटाएको घोटाइ त्यो दिमागमा त्यसले अब मैले अहिले बुझ्दैछु कि त्यो दिमागमा चाहिँ त्यो के भन्छ वास के भन्ने हो, त्यो गरिदिँदो रहेछ कि तँ यस्तो गर्ने उस्तो गर्ने भनेर परिवारसँग त्यत्रो दिन बस्नुभयो, कति कति जानुभएको।
भनेपछि केही नै ब्रेन वास। तर पनि परिवारै बिर्सेन त। तपाईँहरूलाई विश्वास छ परिवार बिर्सिनुहुन्छ उहाँले भनेर?
मेरो दाइले दिनको 50 चोटि फोन गर्नुहुन्थ्यो, आफ्नो इन्डियाको सिम नहुँदा, अनलाइन नहुँदा नि बाटोमा जो भेटिन्छ जसको मोबाइलबाट हुन्छ कि बहिनी म रमेश हो भनेर 50 चोटि फोन गर्नुहुन्थ्यो दाइले। तर चाहिँ दाइ फोन नगरिकन मान्छेको भिडमा भएको भए, दाइको हातमा मोबाइल भएको भए गर्नुहुन्थ्यो फोन। दाइलाई कस्तो ठाउँमा राखेको छ, कुन स्थितिमा राखेको छ, भोको छ कि खाएको छ त्यो मलाई थाहा छैन, यो सब विजय झालाई थाहा।
दाजुको खोजीका लागि भारत पुगेर बिन्दुले विभिन्न ठाउँ चहारिन्। 28 दिनसम्म खोजी गरेकी उनले दाजुको पत्ता लगाउन सकेनन्। दाजु जस्तै अरू नेपाली युवाहरू पनि ठगीमा परेको हुन सक्ने भन्दै तत्काल खोजी तथा अनुसन्धानका लागि प्रहरीमा उजुरी समेत गरेकी छिन्।
म नेपालबाट आउनुभन्दा पहिल्यै गइसकेँ विजय झा भन्यो। अनि मैले भने सर मेरो दाइ रमेश जीसी यो तपाईँको अफिसमा ट्रेनिङ गरेको चैतमा भनेको। अँ रमेश जीसीलाई चिन्छु म, उसलाई मैले गाउँले गाउँले भन्थेँ, यत्रो 2000-2500मा मैले रमेशलाई नोटिस गरेको थिएँ, उसले पनि मेरो दुलेगौँडा घर हो भनेको भएर मैले चाहिँ गाउँले गाउँले भन्थेँ, उहाँ ट्रेनिङ गरेको बहिनी यहाँ, तर चाहिँ विजय झा छैन यहाँ, 5 महिनाबाट आएको छैन अफिसमा भनेर भन्यो।
बिन्दुको गुनासो सुनेपछि हामीले रमेशलाई मुजफ्फरपुर बोलाउने जनकपुरका विजय झालाई सम्पर्क गर्ने प्रयास गरेका थियौँ। उनको उपलब्ध नम्बरमा फोन गर्दा सम्पर्क हुन सकेन। भारतका विभिन्न नेटवर्किङ कम्पनीहरूले पछिल्लो समय नेपाली युवाहरूलाई आकर्षक तलब र अवसरको प्रलोभनमा पारेर बन्धक नै बनाउने गरेको गुनासो बढेको छ।
दर्शकहरू, विजय झालाई हामीले सम्पर्कमा ल्याउने प्रयास गरेका हौँ, तर उनीसँग सम्पर्क हुन सकेन। विजय झा कहाँ छन् कुनै पनि अत्तो पत्तो छैन र सँगसँगै रमेशको अवस्था के छ भन्ने अझैसम्म परिवारलाई थाहा छैन। उनी पनि 5 महिनादेखि सम्पर्कविहीन छन्। यो अत्यन्त दुःखलाग्दो विषय हामीले देखायौँ र पछिल्लो समय नेपाली युवाहरू भारतीय नेटवर्किङ व्यवसायको यो धन्दामा फसिरहेका छन्। नेपालीले नै नेपालीलाई ठग्ने यो धन्दा पछिल्लो समय नेपालीका लागि ठुलो एउटा समस्याका रूपमा खडा भइरहेको छ। विशेष गरी बेरोजगार युवाहरूका लागि सचेत रहनुहोला। यस्ता गुनासा हामीसम्म धेरै आएका छन् र धेरै नेपाली चेलीहरू पनि बन्धक बनिरहेका छन्। उनीहरूलाई कतिपय अवस्थामा उद्धार गरेर नेपाल ल्याइएको स्थिति पनि छ। त्यस्ता समाचार पनि सार्वजनिक भइरहेका छन् र पछिल्लो समय हामीलाई बढीभन्दा बढी गुनासो आउने मध्येको एउटा गुनासो यो हो। आजको कार्यक्रममा हामीले प्रतिनिधि घटनाका रूपमा प्रस्तुत गऱ्यौँ। तपाईँ सबै युवाहरूलाई सचेत बनाउनका लागि यो विषय समावेश गऱ्यौँ। सचेत रहनुहोला। अब आजको अर्को महत्त्वपूर्ण विषय प्रस्तुत गरिहाल्छु। राष्ट्रिय परिचय पत्रको प्रक्रिया पुरा भएपछि जब छापिएर व्यक्तिको हातमा पर्छ त्यो बेला कार्डमा कुनै त्रुटि भेटियो भने के गर्ने? मानव लिङ्गमा पुरुष हुनुपर्नेमा महिला लेखियो भने के गर्ने? खासमा यो त्रुटि सेवाग्राहीबाट नभएर विवरण भरेर छपाईमा पठाउने कर्मचारीबाट हुन्छ, तर सरकारी कर्मचारीबाटै भएको यो गल्तीको सजाय नागरिकले भोग्नुपर्छ। यसका लागि त्रुटि सच्याउन 500 रुपैयाँ शुल्क तिर्नुपर्छ अनि केही दिन काम छाडेर यसैका लागि धाउनुपर्छ। नागरिकता प्रमाणपत्र हुँदाहुँदै राष्ट्रिय परिचय पत्रको हैरानी किन दिएको भनेर जनताले प्रश्न उठाइरहेकै छन्। तर यो झन्झटलाई सरकारले सबैतिर अनिवार्य गर्दै लगेको छ। अब नागरिकता मात्रै भएर पुग्दैन, राष्ट्रिय परिचय पत्र पनि सबैजसो सरकारी सेवामा अनिवार्य हुँदैछ। झन्झटमाथि झन्झट थप्ने राष्ट्रिय परिचय पत्रले कसरी जनता हैरान छन् त? हेरौँ यो स्थलगत रिपोर्ट।
यो राष्ट्रिय परिचय पत्र के तपाईलाई यसको वास्तविक उपयोगिताबारे थाहा छ? सायद यो मामिलामा तपाई अझै पनि अनभिज्ञ हुनुहुन्छ होला। तर पछिल्लो समय इम्बोस नम्बर प्लेटको नाममा आतंकित बनाइरहेको सरकारले यही राष्ट्रिय परिचय पत्रको नाममा नागरिकलाई आतंकित बनाएको धेरै समय भइसक्यो। केही सीमित व्यक्तिहरूको कमिसन प्राप्तिको चक्करमा सुरु गरिएको राष्ट्रिय परिचय पत्र नागरिकका लागि शास्तिको विषय बनेको छ भन्ने आम बुझाइ बनेको छ। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले सरकारी सेवा प्राप्तिदेखि ब्याङ्किङ कारोबारसम्म राष्ट्रिय परिचय पत्र अनिवार्य गरिएको छ। त्यसमाथि सामाजिक सुरक्षा भत्ता लिन पनि राष्ट्रिय परिचय पत्र नम्बर अनिवार्य गरिएकोले वृद्ध वृद्धा तथा अपाङ्गता भएका व्यक्ति समेत दुःख खेप्न बाध्य छन्। सरकारले सेवा प्रवाहलाई चुस्त बनाउन नसक्दा सेवाग्राहीले शास्ति भोगिरहेका छन्। नागरिकको सेवा सुविधाका लागि भनेर सुरु गरिएको प्रणाली नागरिकका लागि शास्तिको विषय बन्छ भने त्यो प्रणालीमाथि नै गम्भीर प्रश्न उठ्नु स्वाभाविक हो। राष्ट्रिय परिचय पत्र लिन शास्ति भोग्नु परेको गुनासो न्युज 24 टेलिभिजनको 24 हेल्प डेस्कमा सेवाग्राहीले सुनाएपछि बुधबार हामी राष्ट्रिय परिचय पत्र वितरण हुने ठाउँ काठमाडौँको नारायणहिटीमा पुग्यौं। हामी पुग्दा परिचय पत्र लिन पुगेका सेवाग्राहीहरू हैरान देखिन्थे।
दर्शकहरू, इम्बोस्ड प्लेटका नाममा सरकारले नागरिकलाई आतंकित बनाइरहँदा धेरै समय भयो। राष्ट्रिय परिचय पत्रका नाममा नागरिकहरू आतंकित बनेको र राष्ट्रिय परिचय पत्र लिनका लागि पनि नागरिकले शास्ति भोग्नु परेको छ। हुनका लागि हरेक निकायमा हरेक प्रयोजनका लागि राष्ट्रिय परिचय पत्र अनिवार्य गरिएको छ। तर यही अनिवार्य गरिएको राष्ट्रिय परिचय पत्र पाउन नागरिकले निकै ठुलो शास्ति भोग्नु परिरहेको गुनासो हामीसम्म आएपछि हामीले नागरिकले भोगिरहेका गुनासा शास्ति कस्ता छन् र के कारणले नागरिकले सेवा पाउनबाट वञ्चित भइरहेका छन्, निकै समय व्यतीत गर्नु परिरहेको छ। यस विषयमा बुझ्न आज हाम्रो टिम यहाँ राष्ट्रिय परिचय पत्र वितरण हुने ठाउँसम्म आइपुगेको छ।
राष्ट्रिय परिचय पत्र लिन पुग्ने सेवाग्राहीको अनुहारमा सरकारप्रतिको निराशा मात्रै देखिन्थ्यो। कहिले सर्भर डाउन त कहिले प्रिन्टर बिग्रिएको बहाना, त्यसमाथि कर्मचारीको रुखो व्यवहार समेत खेप्नु परेपछि सेवाग्राहीले सरकारप्रति निराशा पोख्नु स्वाभाविक पनि हो।
यहाँ काम हुने हो भने थाहै छैन होइन। यहाँ अब यहाँ 12 बजीदेखि अब अहिले 2 बजीसम्म बसेको भनेर भनिरहनु भयो होइन। म चाहिँ भर्खर आएको, म अस्ति पनि आएर यसरी फर्केको। यहाँ लाइन देखेर बेलुकासम्म पनि काम नहुने भन्ने देखेर अस्ति पनि फर्केको, फेरि आएको। भनेपछि यो अरू देशले चाहिँ जनताहरूलाई के गर्छ भने आफ्नो देशलाई समृद्ध बनाउनलाई जनतालाई चाहिँ काममा लगाउँछ, धेरैभन्दा धेरै काममा लागोस्, काम गरोस्, देशको उत्पादकता बढोस् भनेर लगाइरहेको हुन्छ। तर हाम्रो यहाँ चाहिँ काममा लागेको जनतालाई यसरी दिनभरि बसाइदिन्छ हेर्नु त। अनि त्यसो कसरी समुन्नति हुन्छ, कसरी उन्नति हुन्छ देशको?
यस्तो गरिसकेपछि कम्तीमा नि अलिकति सुविधाजनक ढङ्गबाट सेवा दिए जनता खुसी हुन्थे। अब यस्तो तपाईँको अनिवार्य छ, तर जनता अत्याधिक अब सेवा लिनलाई लाइन बस्नुपर्ने, हरेक कार्यालय लगायत यहाँ तपाईँको बिहानदेखि आएर लाइन बस्नुपर्ने बाध्यता छ। यो अति दुःख दियो। अब हामी चाहिँ जनता पछिल्लो समय अत्याधिक सरकारसँग रुष्ट हुनुको कारण यस्तै यस्तै हो जस्तो मलाई लाग्छ।
तपाईँलाई यहाँबाट के जवाब दिइएको छ? कर्मचारीहरूले के भन्छ?
अब म लगायत एक दुईजना साथीहरू अघि त्यहाँ जानुभयो, तपाईँको भित्र कर्मचारीसँग गइसकेपछि यहाँ अब यो सर्भर डाउन भएको छ, काम अलिकति उ भइरहेछ भन्नुहुन्छ, यहाँ ओल्याङ टोल्याङ भइरहेछ, के हो त्यो विविध उहाँहरूले जान्नु होला। अब अलिकति के हो त खास कुरो भनेर एक दुईजना साथीहरू बुझ्न खोज्दाखेरि तपाईँहरू यहाँ हुँदैन, जानु सिंहदरबार भन्ने लगायतका जवाफ दिनुहुन्छ।
अब यस्तो जवाफ पाउँदा चाहिँ हामी अब के गर्ने, कहाँ गएर कुरा राख्ने?
राष्ट्रिय परिचय पत्र लिन जाँदा सर्भर बिग्रने, सिस्टम नचल्ने वा फाइल लोड हुन समय लाग्ने कुरा त सामान्य भएको छ, तर यसको समाधान खोज्ने प्रयास भएकै छैन। यस्तै प्राविधिक र व्यवस्थापन कमजोरीका कारण अधिकांश सेवाग्राहीको समय खेर जाने गरेको छ। सेवाग्राही भन्छन् कहिले सर्भर बन्द, कहिले सिस्टम चल्दैन भन्छन्। एउटा राष्ट्रिय परिचय पत्र लिन 3 दिन खेर गइसक्यो, अहिलेसम्म काम बनेको छैन।
अब यहाँ तपाईँको जतिखेर आए पनि म एक हप्ता पहिला आउँदा पनि के भयो भने सर्भर डाउन भयो भनेर फर्केर गएको, 2 दिन अगाडि आएको मान्छे फर्केर गएको रहेछन्। एक हप्ता अगाडि आएको थिएँ म, अनि हिजो पनि आयो फर्केर गयो, आज पनि तपाईँको सर्भर डाउन भनेर चाहिँ दुई काम। अनि फेरि मैले सोधेँ भने भित्र गएर मैले कुरा गरेर सोद्धाखेरि कतिखेर हुन्छ कि हुँदैन आज भनेको थाहा छैन भन्यो।
सिस्टम अपडेट गर्नु पऱ्यो, अनि व्यवहार अलि राम्रो हेराउनु पऱ्यो सबैसँग, अनि अनिवार्य गरेको कारणले त अलि स्पिड गर्नु पऱ्यो नि त।
सर्भर डाउन हो भने चाहिँ अब सर्भरलाई अलि अपग्रेड गर्नु पऱ्यो। वर्षैभरि सर्भर डाउन भनेर त कसरी चल्छ र होइन? यो जता पनि चाहिने रे, ब्रोकरमा पनि चाहिने रे, अब ब्याङ्क एकाउन्ट खोल्न पनि अनिवार्य रे।
जहाँ पनि अनिवार्य
त्यसको लागि अब आयो अनि सर्भर डाउन, आज पनि सर्भर डाउन, भोलि पनि सर्भर डाउन, यसरी चाहिँ अलि भएन।
अब यो जतिखेर पनि सर्भर मात्रै डाउन भयो भनिरहेको छ, यिनीहरू सर्भरलाई अलि अपडेट अथवा मान्छे राखेर अलिकति सुचारू गरेर अझ राम्रो हुन्छ कि भन्ने चाहिँ हाम्रो चाहना हो। अब सरकारले अब त्यो हेर्न चाहँदैन उनीहरू, त्यही त हो नि सबै।
अब हामी त बिहानदेखि बसी नै रहेछौँ यहाँनिर, भित्रबाट केही भन्नु पनि हुँदैन होइन, के भइरहेछ भइरहेको छैन भनेर। अनि कति बेलासम्म ठिक हुने हो, सर्भर डाउन भएको छ भन्नुभएको थियो बिहान। अनि 12 बजीदेखि 1 बजेको टाइम लिएको हो मैले चाहिँ। अब अहिले 2 बजिरहेछ, बिहानदेखि केही पनि 2 बजिसक्यो। 12 बजीदेखि 1 बजेको टाइम हो, 12 बजे नै आएको, भित्र जान पनि दिएको छैन, यहीँबाट भित्र बस भन्नुभयो। अनि त्यसपछि भित्रबाट के भइरहेछ केही पनि भन्नुभएको छैन, कति बेला ठिक हुने हो पनि भन्नुभएको छैन।
त यहाँको व्यवस्थापनै त्यति राम्रो छैन। हामी पनि घरमा अब बुढी आमा छोडेर आएको छौँ, बच्चाहरू स्कुलमा छन्, अब को लिन जाने के गर्ने, त्यही भएर सरकारले अलिकति ध्यान केन्द्रित गर्नु पर्यो यहाँ भन्न चाहन्छु।
कतिपय सेवाग्राही त एकैपटकमा काम नहुँदा दोहोर्याएर आउनु परेको गुनासो गर्छन्। आफ्नो काम हुन्छ कि हुँदैन, पालो कति बेला आउँछ जस्ता सामान्य जानकारी लिन खोज्दा कर्मचारीले हप्काउने, रुखो व्यवहार गर्ने गरेको गुनासो गरेका छन्।
दुःख त दुःखै छ कि सोद्धा नि केही पनि भनिदिनु न। यहाँ त फर्म भर्ने ठाउँ पनि छैन, उहाँ ग्रान्डी सिटी हस्पिटल पुग्नुपर्छ। सोद्धा नि केही पनि बोल्नु न, रिसाउनुहुन्छ, केही नभनिदिने के, आफै खोज्दै जानुपर्छ। सोधेको कुरा पनि नभनिदिने, कस्तो हो कस्तो यहाँ त फ्रस्ट्रेसन त हुन्छ नि हजुरको। अब आज नि पालो आउने हो के नै थाहै छैन हजुर। बल्ल त 300 स्टार्ट भयो, 500को पालो छ, गाह्रो छ कि सोधेको कुरा नि भनिदिनु न, यहाँ त रिसाउने।
यस्तो गर्मीमा फेनहरू पनि अब यो अलिक फेन राखेर पनि काम छैन, के हावा आइरहेको छैन। उहाँहरू बिहानदेखि बस्नु भएको, कतिजना त हिजोबाटै बस्नु भएको भन्नुभएको, यो चाहिँ सुधार गर्नुपर्छ नै भन्छु म चाहिँ।
3 घन्टा 2 घन्टा भइसक्यो।
हो। अनि यहाँ कस्तो दुःख पाइरहनु भएको छ तपाईँले?
दुःख पाइसक्यो नि, खुट्टा गरिसक्यो, कहिले हुँदैन त अनि के भयो त्यो?
हुँदैन। तपाईँलाई कर्मचारीहरूले केही भन्नुभएको छैन कति बेला हुन्छ?
खै केही पनि भनेको छैन, केही पनि भनेको छैन।
हो, कसको परिचय पत्र लिन आउनुभएको?
हजुर, मेरै पनि आफ्नै लागि यस्तो दुःख पायो।
आफ्नै लागि। ए
अब आज दिन तोकिसकेपछि आजै काम हुनुपर्छ भन्ने हामीले अघि चाहिँ अब भोलि भोलि आए पनि हुन्छ भन्ने कुरा हो। अनि आज बोलाएपछि त आजै हुनु पऱ्यो नि काम भन्ने कुरा अरे। अनि सरकारी काम यस्तै हो भन्ने कुराहरू चाहिँ।
कर्मचारीले यसै भन्नुभयो।
नागरिकलाई सेवा दिन बसेका कर्मचारीहरूको यस्तै असंवेदनशील व्यवहारले राष्ट्रिय परिचय पत्रको सेवा प्रवाहप्रति गम्भीर प्रश्न उठाएको छ। सेवाग्राहीले गरेको गुनासोका सन्दर्भमा हामीले कर्मचारीलाई पनि प्रश्न गरेका छौँ। जवाफमा कर्मचारीले सेवा प्रवाहको मामिलामा सेवाग्राहीले गरेको गुनासोमा आंशिक सत्यता रहेको स्वीकार गरे, तर व्यवहारप्रति उठेको प्रश्नको भने बचाउ गरे।
तर अब यति धेरै सेवाग्राहीले सर्भर डाउन भएको, घन्टौँसम्म लाइन बस्दा पनि सुविधा नपाएको भनेर गुनासो गरेका छन्, यसलाई कस्तो?
यस्तो हुन्छ, सर्भर डाउन चाहिँ अब हाम्रो कन्ट्रोलमा होइन, त्यो सेन्टरबाट जाने हो, त्यो अधिराज्यभरि नै जाने हो, यहाँ मात्रै जाने होइन। हामीले चाहिँ विभागमा जानकारी गरेका हुन्छ, उनीहरूले मेन्टेनेन्स गरेका हुन्छन्, अनि त्यही अनुसारको खबर आउँछ, हामी त्यही अनुसारले सेवाग्राहीलाई धैर्य गरेर बस्नुहोस् मात्र
2 दिन 3 दिन आउँदा पनि मान्छेको काम भएन भन्ने गुनासो सेवाग्राहीले गुनासो
होइन। त्यस्तो त होइन, होइन, त्यो त अब भन्नेले अब जे पनि भन्दा भयो होइन, भन्न पाए। तर हिजो जस्तो हिजो हामीहरूले एउटा पनि मान्छे फर्काएको छैनौँ। अब आज आउँदा म हिजो आएको अस्ति आएको भन्यो भने त अब त्यो पत्तै गएन।
3 दिन आयो, 3 दिनसम्म आइसक्यो, अहिले अब अहिलेसम्म काम हुने टुङ्गो छैन भन्छन् सेवाग्राही।
होइन, त्यस्तो कहाँ हुन्छ।
अनि अर्को कुरा भनेको कर्मचारीको यहाँ व्यवहार पनि रुष्ट भयो भनेर भन्यो।
खै त्यो चाहिँ अब गरे जस्तो हामीहरूलाई चाहिँ लाग्दैन। त्यो चाहिँ अब पब्लिकलाई नै सोध्नुहोस्।
पब्लिकलाई सोध्यौँ मैले, पब्लिकबाटै आएको छ, जनताको सेवक भएपछि त अलिकति सेवाग्राहीलाई असल तरिकाले व्यवहार गर्नुपर्ने होइन र?
हामीले सकभर असल तरिकाले पनि व्यवहार गरे हुन्छ, त्यस्तो गरे हुन्न यो लाइनमा।
कसरी सुधार गर्ने भन्नु त, यो व्यापक समस्या आयो, अनिवार्य गर्ने सरकारले, तर यसो सुधार चाहिँ कसरी गर्ने भन्नु न।
त्यो त यहाँ भएको होलोग्राम अब यसो बाँकी त विभागमा पर्दैन।
गल्ती सरकारको, सजाय नागरिकलाई। राष्ट्रिय परिचय पत्रमा त्रुटिपूर्ण विवरण छापिने मामिला त सामान्य जस्तै बनेको छ। नाम, थर, जन्ममितिमा अक्षर फरक पर्ने मात्रै होइन, लिङ्गमा समेत महिला हुनुपर्ने ठाउँमा पुरुष र पुरुष हुनुपर्ने ठाउँमा महिला भनेर छापिएको परिचय पत्र सेवाग्राहीको हातमा पर्छ। सेवाग्राहीले दिएको विवरण अनुसार नै प्रविष्ट गर्ने र कहिलेकाहीँ टाइप गर्दा गल्ती हुन सक्ने तर्क कर्मचारीहरू गर्छन्। तर जब यस्तो त्रुटि हुन्छ त्यसको मूल्य भने नागरिकले नै चुकाउनु पर्ने हुन्छ। अर्थात् विभागको नीति अनुसार यस्तो त्रुटि सच्याउन 500 रुपियाँसम्म शुल्क नागरिकले स्वयं तिर्नुपर्छ।
दर्शकहरू, नागरिकता, सवारी चालक अनुमति पत्र, मतदाता परिचय पत्र, ज्येष्ठ नागरिक परिचय पत्र जस्ता धेरै परिचय पत्र बोकेर हिँड्नुपर्ने झन्झटलाई अन्त्य गर्न भनेर सरकारले नागरिकका लागि सबै वैयक्तिक विवरण उल्लेख गरिएको राष्ट्रिय परिचय पत्र बनाउने अवधारणा अघि सारेको थियो। तर राष्ट्रिय परिचय पत्र बोकेर हिँड्नु भएको तपाईँले धेरै परिचय पत्र बोकेर हिँड्नुपर्ने झन्झट बेहोर्नु भएको छैन त? पक्कै पनि बेहोर्नु भएको होला। त्यसकारण यो परिचय पत्रको उपयोगिता अहिले पनि पुष्टि हुन सकेको छैन र त्यसमाथि अनिवार्य गरिए पनि राष्ट्रिय परिचय पत्र लिनैका लागि पनि कतिसम्म नागरिकले शास्ति भोग्नुपर्छ त्यो हामीले भर्खरै रिपोर्ट मार्फत देखायौँ। कमिसन प्राप्ति र स्वार्थपूर्तिका लागि यसरी विभिन्न बहानामा नेपाली जनतालाई दुःख र हैरानी दिने मात्रै काम सरकारले गरिरहेको छ। यो हामी नेपालीका लागि एउटा ठुलो विडम्बनाको विषय हो। पछिल्लो समय इम्बोस्ट नम्बर प्लेटका नाममा जनताले पाएको हैरानी र दुःखलाई हामीले बुझ्न सक्छौँ। र यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय पनि सकिएको छ। कुनै पनि समस्या पर्नु भएको छ आफ्नो टोल छिमेकमा, समाजमा कुनै पनि प्रकारका व्यथिति, विसङ्गति, भ्रष्टाचारका विषयहरूबारे जानकारी पाउनु भएको छ भने त्यस्ता विषयबारे हामीलाई जानकारी गराउनुहोला र जसका लागि हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एन्सर नम्बर 98 015 7 24 24 तपाईँका लागि 24 घन्टा खुला रहनेछ। र प्रत्यक्ष रूपमा भेट्न चाहनुहुन्छ भने बालुवाटार स्थित न्युज 24 टेलिभिजनको कार्यालयमा आउनुहोला। तपाईँका समस्या सुन्ने मात्र होइन, त्यसको समाधान खोज्ने प्रयास पनि गर्नेछौँ भन्दै आजका लागि कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।